नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी एकल महिलाको हित र संरक्षणका लागि भएका कानुनी व्यवस्था र त्यसको कार्यान्वयनका साथै राज्यले एकल महिलालाई प्रदान गर्ने सेवा सुविधाका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अधिवक्ता कविता पाण्डे, त्यसै गरी हुनुहुन्छ एकल महिला अधिकारकर्मी कल्पना ढुङ्गाना। स्वागत छ यहाँहरू दुवैजनालाई। सबैभन्दा पहिला मैले यहाँबाट सुरु गर्न चाहे, एकल महिला भनेर चाहिँ कसरी वर्गीकरण गरेको छ हाम्रो कानुनले, यहाँबाट सुरु गरौँ।
अब कानुनमा चाहिँ अहिले नेपाल सरकारले चारवटा क्याटेगोरीको एकल महिलाहरू वर्गीकरण गरेको छ। जस्तो एकल महिला विधवा, एकल महिला जो अविवाहित अनि सम्बन्ध विच्छेद गरिएको र बेपत्ता पारिएको भनेर चारवटा क्याटेगोरीमा चाहिँ एकल महिलाभित्र चारवटा क्याटेगोरीलाई विभाजित गरिएको छ।
हित र संरक्षणको कुरा हामीले गर्न गइरहेका छौँ होइन, के के छ त्यसमा चाहिँ?
सबभन्दा फर्स्टमा हामीले इकोनोमिकलाई हेर्न पर्यो होइन, अर्थलाई हेर्न पर्यो। त्यसको लागि अब हाम्रो सम्पत्ति सम्बन्धी हक अधिकार, एकल महिलालाई चाहिँ अब सम्पत्ति सम्बन्धी हक अधिकार छ, उसले सम्पत्ति चाहिँ पाउँछ पनि र अंश पनि पाउँछ। उसलाई दिएन भनेदेखि उसले कानुनी लडाइँ लडेर पनि लिन पाउने व्यवस्था छ, स्पष्ट व्यवस्था छ। त्यस्तै गरेर अब नागरिकताको कुरा भयो होइन। अब नागरिकता नि एकल महिलाले नागरिकता अब एकल महिला हुनुभन्दा पहिला लिएको रहेछ भनेदेखि त भइहाल्यो, एकल महिला विधवा भइसकेपछि लिन पर्नेमा पनि त्यो स्वतः नै पाउने, किनभने यो नेपालको नागरिकताको अनुसारले आमा बुवा नेपाली भइसकेपछि स्वतः नै पाउने व्यवस्था छ। त्यसपछि अब अरूमा भन्दाखेरि अब स्वास्थ्यको अधिकार होइन, स्वास्थ्यको चाहिँ एउटा व्यवस्था, अनि जस्तो यो सेक्युरिटी के यो सोसियल एकल महिला भत्ताको कुराहरू, अनि एकल महिला सुरक्षा कोषको व्यवस्था गरिदिएको छ होइन। अहिले चाहिँ त्यो कार्यान्वयन भएको छैन। अहिले चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकोले चाहिँ एउटा त्यसको एउटा गाइडलाइन बनाउँदैछ होइन। त्यसमा म पनि छु एकजना प्रतिनिधिको रूपमा, अर्को एकजना निरा श्रेष्ठ हुनुहुन्छ, दुईजना छौँ हामी। अब त्यसलाई एउटा कसरी लाने, किनभने अहिले यो स्थानीय सरकारले चाहिँ बजेट राख्नुपर्ने, छुटाउनु पर्ने भएको भएर एउटा चाहिँ नीति बनाएर, एउटा गाइडलाइन बनाएर कसरी अगाडि लाने, एउटा विधेयक एउटा बनाएर भन्ने हिसाबले अगाडि बढिरहेको छ। अब शिक्षाको छ, त्यस्तै शिक्षाको व्यवस्था छ, त्यसको सँगसँगै गरेर अब राइट टु एउटा डेभलपमेन्टको कुराहरू होइन, धेरै कुराहरू चाहिँ कानुनमा व्यवस्था गरेको छ। जस्तो यो देवानी संहिताले गरेको छ। नेपालको संविधानले नै कुनै पनि एउटा विवाहितको नाताले, म्यारिड अनम्यारिड भन्ने नाताले होइन, महिलालाई चाहिँ अधिकार दिने भन्ने हिसाबले नै व्यवस्था गरेको छ। स्वतः त्यो अधिकारभित्र त एकल महिला परि नै हाल्यो। त्यस्तै गरेर सरकारले विभिन्न समयमा विभिन्न खालका प्रोग्रामहरू, विभिन्न नीतिहरू, विभिन्न नियमहरू अनि यो योजनाहरूमा पनि पारेर एकल महिलाको कुराहरूलाई चाहिँ एउटा राम्रोसित अगाडि ल्याउने प्रयास चाहिँ प्रयासरत छ। अनि स्थानीय स्तरमा पनि विभिन्न खालका योजनाहरू, विभिन्न खालका चाहिँ प्रोग्रामहरू, नीतिहरू एकल महिलाको लागि भनेर ल्याइएको छ।
म यहाँसँग आउन चाहे, वर्तमान अवस्थामा चाहिँ एकल महिला अधिकारकर्मी भनेर आफूलाई चिनाइरहँदाखेरि चाहिँ तपाईँको आफ्नो अनुभव पनि सुनाउन हामी चाहिँ।
एकल महिला भनेर जुन किसिमको छ अहिले क्याटेगोरी छुट्याएको छ, त्यो मध्येमा पनि म चाहिँ विधवा एकल महिला हो। यसमा कुरा गर्दाखेरि अब मेरो अनुभव भन्दाखेरि म चाहिँ नि 27 वर्षको हुँदाखेरि म एकल भएको थिएँ। अब म एकल हुँदाखेरि निकै समस्याहरू झेलेको थिएँ। अब झेल्दाखेरि कसरी अगाडि बढ्ने, के गर्ने, सानो 2.5 वर्षको नानी थियो। अब त्यो सानो छोरीलाई कसरी हुर्काउने, बढाउने, पढाउने भनेर चाहिँ नि म चाहिँ अब कसरी म मेरो लागि भन्दा पनि मेरो छोरीको लागि कसरी गर्ने र म समाजमा कसरी चाहिँ देखिएर हिँड्ने भनेर म त्यो सोचले चाहिँ विभिन्न ठाउँमा गएँ ओरेँ। अनि त्यस्तो गर्दा गर्दै चाहिँ एउटा मानव अधिकारको लागि महिला एकल महिला संस्था रहेछ, त्यसमा चाहिँ नि म आबद्ध हुन पुगेँ। त्यहाँ चाहिँ नि मलाई पहिला म एकल हुँदाखेरि चाहिँ नि त्यतिखेरको समयमा रातो लगाउने चलन थिएन।
सेतै लुगा लगाउनु पर्थ्यो। त्यतिखेरको समय एकदमै पीडादायी थियो। अनि त्यो आफूले त्यस्तो पीडा भोगेको भएर अहिले एकल हुनेहरूलाई पनि म चाहिँ एकदम सहयोग गर्न चाहन्छु। आफ्नो खुट्टामा उभ्भ, केही अर्थ उपार्जन गर, केही काम गर भनेर चाहिँ त्यस्तो भन्न चाहन्छु। त्यस्तो गर्न चाहिँ मलाई इच्छा लाग्छ, त्यही अनुसार गरी पनि रहेको छु।
अहिलेको र त्यति बेलाको के छ मुख्य रूपमा चाहिँ भिन्नता?
समाजले हेर्ने दृष्टिकोणमा चाहिँ नि धेरै अहिले फरक आएको छ। मेन कुरा चाहिँ नि त्यतिखेर यो लुगाले नै धेरै असर पार्थ्यो कि रातो लगाउन पाइँदैन थियो, रातो टिका लगाउन पाइँदैन थियो, अब गेटअप कस्तो हुन्थ्यो। त्यो भएपछि घर परिवारले त्यस्तै, वल्लो घर पल्लो घर त्यस्तै, कतै हिँड्यो भने बसमा पनि त्यस्तै किसिमको व्यवहार गर्ने। त्यही भएर अनि म चाहिँ यस्तो भएर चिनिनुभन्दा कसरी चाहिँ नि आफूलाई परिवर्तन गर्ने, कसरी म रातो लगाएर अगाडि बढेपछि अनि मलाई एकल भनेर कसैले चिन्दैन नि, अरू केटाहरूले पनि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। अनि त्यो दृष्टिकोणलाई चाहिँ नि चिरेर म अगाडि बढ्न चाहन्थेँ। त्यही अनुसारले गर्दै गर्दै अहिले यहाँसम्म चाहिँ आइपुगेको छु।
त्यति बेलाको एकल महिलाको, त्यसमा पनि विशेष गरेर विधवा महिलाको लाई हेर्ने दृष्टिकोणसँग चाहिँ तपाईँले समाजसँग चाहिँ जुन सङ्घर्ष गर्नुभयो र त्यसलाई त्यति बेलाको कानुनले र अहिलेको कानुनले जुन विद्यमान कानुन हाम्रो अधिवक्ताज्यूले बताइसक्नु भएको छ होइन, कतिको सहज बनाएको छ अहिलेको अवस्थामा चाहिँ त्यसले?
अहिलेको अवस्थामा धेरै सहज भएको छ, किनभनेदेखि अहिले सामाजिक सञ्जालले पनि धेरै उनीहरूलाई सजिलो बनाएको छ होइन। त्यतिखेरकोमा त सामाजिक सञ्जाल पनि त्यति थिएन, चर्चा परिचर्चा हुँदाखेरि पनि सूचनाको उनै कमी कमजोरी थियो, त्यति चर्चा परिचर्चा हुँदैन थियो।
भनेको सूचनाहरू पाउन गाह्रो थियो।
अगाडि बढ्न लाग्यो भने पनि यो एकल भएर कहाँ अगाडि बढ्न लाग्यो कि यसलाई त घरमै उ गरेर राख्नुपर्छ नि, कहाँ बाहिर जान दिने भन्ने त्यस्तो सोच थियो। तर अहिले त्यो चाहिँ बिस्तारै बिस्तारै परिवर्तन भएको छ र राज्यले पनि कानुनहरू लिएर आएको छ। अब यो भत्ताको कुरा गर्दाखेरि पहिला चाहिँ नि 60 वर्ष पुगेपछि मात्रै भत्ता दिने भन्ने थियो नि त त्यतिखेरको समयमा। अहिले चाहिँ नि कानुन पनि परिवर्तन भएर चाहिँ नि जहिले ऊ एकल भयो त्यसको चाहिँ भोलिपल्टदेखि नै उसले भत्ता पाउँछ, एकल भत्ता पाउँछ भनेर उसले आफ्नो स्थानीय निकायमा गएर दर्ता गराएर अहिले भत्ता खान पाउने भएको छ। त्यसमा पनि अहिले धेरै सहज भएको छ। त्यसको लगायतै अरू जो अहिले उमेरमा एकल भएकाहरूलाई चाहिँ नि पहिलाको जस्तो त्यति पीडा त छैन, तर छन त छ, तर घरायसीमा चाहिँ छ होला होइन। बाहिरी समाजमा चाहिँ त्यति अहिले अलि परिवर्तन भएको छ, त्यही
परिवर्तन भएको छ।
यो
अब अलिकति हजुर,
देख्छु।
म अलिकति उहाँको विषयलाई म अलिकति जोड्न चाहन्छु होइन, एज अ एउटा अधिवक्ताको नाताले।
तपाईँ त यसमा फेरि काम पनि गरिराख्नु भएको छ होइन, जोडिएर आफै पनि।
हो, त्यही भएर मैले अलि जोड्न पनि आएँ, किनभनेदेखि पहिला अब हाम्रो सबभन्दा पहिला हाम्रो सांस्कृतिक रूपमा समाज, सामाजिक र सांस्कृतिक रूपमा नै यो सोच परिवर्तन गर्नको लागि हामीले त्यसलाई एडभोकेसी गऱ्यौँ होइन। त्यसको लागि हामीले के गर्यौँ भनेर भन्दाखेरि एउटा छोरी बुहारी, छोरी होइन, घरको इनलजहरूलाई बोलाएर छलफल कार्यक्रमहरू चलायौँ।
परिवारभित्रै।
परिवारभित्रकै इनलजहरूलाई बोलाएर चाहिँ अलिकति यो छलफल कार्यक्रम गरिसकेपछि कमसेकम त्यो पीडा अनुभूति उहाँहरूले गर्न सक्नुहुन्छ भनेर गरियो। त्यसपछि अनि हामीले के गर्यौँ भनेर भन्दाखेरि मुलुकी, त्यो बेलामा मुलुकी ऐन थियो, मुलुकी ऐनमा चाहिँ स्त्री अंशधन भन्ने थियो। त्यो स्त्री अंशधनलाई चाहिँ रिटबाट धेरै एकल महिलाको कानुनहरू हामीले चाहिँ रिटबाट नै परिवर्तन गराएको छौँ। अनि त्यो स्त्री अंशधनलाई पनि खारेज गरायौँ। त्यसपछि त्यो बेलाको व्यवस्था अनुसार चाहिँ कि बिहा गरेको 15 वर्ष हुनुपर्थ्यो कि 35 वर्ष नभइकन एकल महिलाहरूले सम्पत्तिमा अधिकार जनाउन पाउँथेन। त्यसलाई पनि हामीले फेरि रिटैबाट खारेज गरायौँ। खारेज गराएर अहिले त अब एकल महिला हुने बित्तिकै उसले अंशमा अधिकार पाउँछ र यो प्रमाणबाट पाउँछ।
एकल महिलाको प्रमाणित हुँदैकै दिनबाट चाहिँ सुरु हुन्छ।
त्यो चाहिँ 12औं संशोधन, मुलुकी ऐनको 12औं संशोधनले चाहिँ गरेको थियो। त्यसमा चाहिँ कुनै एज लिमिट त्यसरी राखेन होइन। उसले चाहिँ त्यो सम्पत्ति पाउने मात्रै होइन कि अर्कोसँग बिहा गर्दाखेरि, रिम्यारिज गर्दाखेरि त्यो सम्पत्ति लान पाउने व्यवस्था पनि गरियो। अनि
तर अहिले त फेरि सम्पत्ति फिर्ता गर्नुपर्ने भन्ने पनि छ,
त्यो छ। त्यसमा चाहिँ अब हामीले चाहिँ के गर्यौँ भनेदेखि यो हजुर हो, यो चाहिँ एडभोकेसी के गर्यौँ भने त्यो बेलाको अब भन्नै पर्छ हामीले, अब त्यो बेलाको राष्ट्रपति, पूर्व राष्ट्रपति चाहिँ हाम्रो विद्यादेवी भण्डारीज्यूलाई चाहिँ हामीले एउटा लेटर दियौँ।
बहसकै विषय छ यो पनि।
सबैजना एकल महिलाहरू गएर चाहिँ त्यहाँ लेटर दिएर त्यसमा अलिकति प्रोसेस अगाडि बढेर हाम्रो संस्थापक अध्यक्षज्यू सबैजना भएर गएर चाहिँ एउटा संस्था जुन मानव अधिकारको लागि महिलाको त्यो गएर चाहिँ गरेको छौँ। अनि त्यो सँगसँगै जस्तो विडो एलाउन्सेसको लागि पनि लागि महिला एकल महिला समूह होइन,
मानव अधिकारको लागि स्मरण गराउन चाहेँ, जसले चाहिँ एकल महिला त्यसमा पनि विधवालाई चाहिँ रातोबाट नै प्रतिकार गर्नको सुरुवात गरेको थियो।
हजुर हो 2004 सालमा, हजुर 2004 साल भनेपछि आजभन्दा 21 वर्ष 22 वर्ष अगाडि चाहिँ रेड मुभमेन्ट नै चलाएर सबभन्दा पहिला दैलेखबाट सुरु गरेका थियौँ कि त्यो रेड मुभमेन्ट, त्यसले यति ठुलो प्रभाव पार्यो कि अहिले त सिडनी युनिभर्सिटीमा त्यो एउटा कोर्समै छ रेड मुभमेन्ट चाहिँ होइन, अस्ट्रेलियाको सिडनी युनिभर्सिटीमा। अनि त्यसले परिवर्तन गरिसकेपछि एउटा मान्छेभित्र एकल महिलाभित्र मनोबल वृद्धि भयो कि उहाँहरूले एक किसिमको अघि हाम्रो कल्पनाजीले भन्नुभएको जस्तै पहिरनले भन्नुभयो नि उहाँले, हजुर हजुर एकदम त्यसले मनोबल, किनभने म आफै पनि म यसको मैले यो जोड्न चाहेँ, म आफै पनि म आफै कानुनको विद्यार्थी, तर म बाहिर निस्किँदाखेरि म बानेश्वरमा बस्ने, पहिला विक्रम टेम्पो चढेर बाहिर निस्किँदाखेरि एकजना चाहिँ आमा अलिकति एज भएको आमाले के भन्नुभयो भने कठै तपाईँ त विधुवै पो हुनुहुँदो रहेछ भन्नुभयो।
भनेको पहिरनले नै कति मनोबल गिराउँदो रहेछ,
किनभने त्यो बेलामा रातो पहेँलो रातो अब गुलाफी त्यस्तो लाउन नपाउने भएर मैले पहेँलो साडी लगाएको थिएँ, अब सिँगार पनि के पनि गर्न पाइन्थेन होइन, हामी त एकदम सिम्पल भएर हिँड्न पर्थ्यो नि, त्यही भएर उहाँ सबै मान्छेले हो त्यसरी चाहिँ थियो।
सबै कुरा खोजिन्थ्यो।
अब यसरी यो पीडामाथि पीडा, किनभनेदेखि एक त आफ्नो सबभन्दा प्यारो चिज गुमाएको छ, काखामा कसैको एउटा कसैको दुईटा कसैको पाँचवटा छोराछोरी लिएर बस्न परेको छ, त्यसको रेस्पोन्सिबिलिटी अर्कै छ। त्यो हेर्दाखेरि हामीले चाहिँ केमा जानुपर्छ त, म एउटा कानुनको विद्यार्थी भएको नाताले सम्पत्तिमै, किनभने जब सम्पत्ति हुन्छ नि मान्छेसँग एउटा आत्मबल पनि, एउटा त रेड मुभमेन्टै गर्नु पर्यो, त्यसले आत्मबल बढायो। अर्को कुरा जब ऊ चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति बलियो हुन्छ त्यसपछि उसलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले अनि हामीले चाहिँ यो अंशको विषयहरू सबैमा चाहिँ मुलुकी ऐनमा परिवर्तन गर्न लायौँ, सबै गऱ्यौँ होइन। फेरि पछि हामीले रिट हाल्यौँ यो एलाउन्सेसको लागि पनि। अघि कल्पनाजीले भन्नुभयो नि 60 वर्ष पुगेपछि मात्रै पाउने भने त्यसको औचित्य रहेन कि 60 वर्षसम्म त उसले पीडामाथि पीडामाथि पीडा भोगेर त्यो एलाउन्सेस दिएको अर्थ नै रहेन नि त।
फेरि एकल महिलाले पुनः विवाह गरेमा चाहिँ अंश फिर्ता गर्नुपर्ने भन्ने कुराहरू आइरहेछ फेरि, होइन?
हकवालालाई दिनुपर्ने भन्ने कुरा आइरहेछ होइन। अब त्यही भएर हामी यसमा चाहिँ एडभोकेसी गरि नै रहेको छौँ। एडभोकेसी के गरिरहेको छौँ भनेदेखि हामीले त्यही त हामीले एकचोटि पाइसकेको अधिकार छ नि त होइन।
यसले त फेरि हामीलाई त पछाडि धकेलेको छ।
हाम्रो कानुन अनुसारले त हाम्रो यो त फेरि सम्पत्तिको अधिकार भनेको त कन्स्टिट्युसनल राइट नै हो नि त, हाम्रो फन्डामेन्टल राइट नै हो नि त होइन। आज हामी एउटा मानव भएको नाताले बाँचिसकेपछि हाम्रो एउटा बाँच्न पाउने अधिकार त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दाखेरि सम्पत्तिसँग हुन्छ नि त होइन। त्यसकारण एकचोटि दिइसकेको यसरी फिर्ता गर्न पाउँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने जुन विधि बनाउने कानुन बनाउने वेत्ताहरू हुनुहुन्छ नि उहाँहरूले अलिकति यसमा ध्यान नदिएको हो कि होइन। एउटा सर्फेसियल रूपमा जोसँग जसलाई परेको छ त्यो चोट त उसले थाहा पाउँछ नि। म त एउटा कानुनको विद्यार्थी भएको नाताले संवैधानिक अधिकार होइन, त्यसपछि राष्ट्रिय अरू अन्तर्राष्ट्रिय चाहिँ दस्तावेजहरूले पनि त हाम्रो अधिकारलाई त त्यहाँ त डिस्क्रिमिनेसनको कुरा त छैन नि, भेदभाव गर्न पाइँदैन भन्ने छ, सिडले भनेको छ होइन। कुनै पनि जात जाति धर्म होइन र विवाहित र लिङ्ग वैवाहिक स्थिति कुनैमा पनि उसले विभेद गर्न पाउँदैन भन्ने छ।
लिङ्ग वैवाहिक स्थितिको आधारमा विभेद गर्न पाइने छैन।
यस्ता धेरै चाहिँ दस्तावेजहरूमा हाम्रो नेपाल सरकारले त हस्ताक्षर उहिले गरिसकेको छ नि त, त्यसलाई त कार्यान्वयन गर्न ल्याउन पर्यो नि, कार्यान्वयन गर्नतिर लाग्न पर्यो। दिइसकेको कुरा पनि फेरि चाहिँ फर्काउने भन्नेतिर लाग्दाखेरि त अलिकति यो कन्ट्राडिक्टिभ हुँदैन र त्यो अलिकति सोच नपुऱ्याइकन या विवेक चाहिँ अलिकति कम भएको होइन र सोच्ने एउटा सोच चाहिँ अलिकति कम भएको जस्तो चाहिँ लाग्छ।
हरेक सशक्तिकरणको चाहिँ मूल आधार भनेको आर्थिक सशक्तिकरण हुन्छ, होइन? अब एकल महिलाको लागि चाहिँ अझै पनि हाम्रो विद्यमान समाजमा चाहिँ यो के छ भने सम्पत्तिमा सहज महिलालाई यसै पनि पहुँच दिँदैन। तपाईँले चाहिँ यो सम्पत्तिको अधिकार लिने लडाइँ चाहिँ कस्तो छ त तपाईँको व्यक्तिगत र अहिले जुन तपाईँ अधिकारकर्मी भएर काम गरिराख्नु भएको छ यो अवस्थामा चाहिँ?
सम्पत्ति त सहजै रूपमा त केही गरे पनि पाउन सकिने रहेछ। अब त्यसमा पहिला अब सल्लाह गर्ने, सल्लाह गर्दाखेरि नहुने भयो भने कानुनमा के के व्यवस्था गरेको छ त भनेर कानुनको कुरा कानुन विज्ञहरूलाई चाहिँ एकचोटि सल्लाह लिने। त्यसको साथसाथै अनि घर परिवार समाजमा पनि के हुने रहेछ भने यो सम्पत्तिको विषयमा एक्लै छु भन्दाखेरि चाहिँ अलि सहज नहुने, समूहमा छ भनेपछि त ए समूहमा छ, यो समूहले पनि केही यसलाई ब्याक फोर्स गर्छ, दबाब गर्छ भनेर पनि अलिकति घर परिवार लगायत समाजले पनि समूह भएपछि चाहिँ अलिक फरक दृष्टिकोण चाहिँ हुने रहेछ जस्तो हुन्छ नै, त्यो मेरो अनुभवै छ।
दबाव।
यसै विषयमा चाहिँ नि हामीले विभिन्न वडामा 9 नम्बर के अरे 8 नम्बर प्लस होइन, अरू अरू वडामा पनि
8 नम्बर भनेको जहाँ तपाईँले चाहिँ काम गर्नुहुन्छ,
सूर्यविनायक नगरपालिका, भक्तपुर सूर्यविनायक नगरपालिकामा चाहिँ एउटा हाम्रो यो समूहको सञ्जाल जस्तो बनाएका छौँ। अनि त्यो सञ्जालबाट चाहिँ नि हामीले 1 नम्बरदेखि 10 नम्बरसम्ममा के के काम गर्ने भनेर एउटा तय पनि गरेका छौँ। केही अप्ठ्यारो पर्यो भनेदेखि अनि हामीलाई आउँछ, हामी पछि हामीहरू उहाँसँग चाहिँ नि हामीले पहिलादेखि नै सहकार्य, एउटा वकिल भएको नाताले उहाँसँग पनि सहकार, कानुनी परामर्श लिएर उहाँको सल्लाह बमोजिम पनि हामी अगाडि बढ्छौँ र अहिले धेरै सजिलो भएको छ।
कानुनी परामर्श लिनुहुन्छ, सम्पत्तिसँग नागरिकता जोडिन्छ। एकल महिलालाई नागरिकताको नि उत्तिकै समस्या छ। फेरि अझ पनि अधिकांश महिलासँग चाहिँ नागरिकता छैन, नागरिकता विहीन छन्। अब एकल भइसकेपछि, विधवा भइसकेपछि परिवारले पनि सम्पत्तिमा दाबी गर्छन् भनेर चाहिँ नागरिकताबाट वञ्चित गराइन्छ। यसमा के छ व्यवस्था, उहाँहरूले कसरी लिन सक्नुहुन्छ?
नागरिकता नै नभइसकेपछि, मेन कुरै नभइसकेपछि त अब सम्पत्तिमा सहज उसले पहुँच हुँदैन भन्ने हिसाबले परिवारहरूले दुःख दिन्छ। स्पेसल्ली अब योभन्दा पनि अर्को के छ भनेर भन्दाखेरि जो चाहिँ बिहा गरेर अब प्रेम विवाह गरेर या त्यसरी चाहिँ आएर बसेको हुन्छ, अनि कोही चाहिँ फेरि बिहा गरेर आइसकेपछि त्यो नागरिकता नभइकन, किनभने एकल महिलामा धेरै जस्तो अलिकति सानो उमेरमा, अहिले बरु अलिकति ठुलो उमेर पुगिसकेपछि बिहा गर्ने छ होइन, पहिला पहिला चाहिँ सानै उमेरमा बिलो 20मा चाहिँ बिहा गर्ने, त्यो नागरिकतै नलिकन बिहा गर्ने चलन भएको नाताले गर्दाखेरि त्यो नागरिकतामा चाहिँ उहाँहरूले बन्देज गरिरहनु भएको छ। अहिले म र उहाँ दुवैजना हामी सूर्यविनायक नगरपालिकामा बस्छौँ। सूर्यविनायक नगरपालिकामै नागरिकता नपाएर धेरै विवादहरू मुद्दाहरू आइरहेको छ।
भनेको यो त एकदमै सुगम जिल्ला हो नि, होइन?
हजुर हो, यहाँबाट धेरै टाढा छैन होइन।
सङ्घीय राजधानी
हजुर, त्यस्तो ठाउँमा पनि नागरिकता नपाएर चाहिँ कति कति वर्षदेखि उहाँहरूले सम्पत्तिमा कुनै क्लेमै गर्न नपाएर बसेको चाहिँ त्यहाँ मुद्दाहरू आएको थियो।
भित्रै छ। उहाँहरूले जब नागरिकताबाट वञ्चित गराइन्छ, उहाँहरू कसरी चाहिँ कानुनी लडाइँमा जान सक्नुहुन्छ?
त्यही त यो सञ्जालमा आउनु हुँदो रहेछ उहाँहरू होइन। अनि त्यसपछि उहाँहरूले सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ। मलाई सोधिसकेपछि म फेरि मैले गर्ने मेरोबाट गर्छु, नभएदेखि संस्थाबाट गरेर अनि उहाँहरूलाई चाहिँ नागरिकता दिन चाहिँ जान्छु।
जो संस्थासम्म आइसक्नु हुँदैन उहाँहरूको लागि कानुनले के व्यवस्था गरेको छ?
हजुर होइन, अहिले त उहाँहरूको सञ्जाल यस्तो स्ट्रङ छ कि उहाँहरूलाई सोध्नुहुन्छ कुरा, कानुनी कुरा सोधेर अहिले त उहाँहरूले कतिजनालाई नागरिकता दिलाउनलाई सहयोग गरिसक्नु भएको छ।
राज्यले चाहिँ जुन सुविधा प्रदान गर्छ त्यो कार्ड लिन चाहिँ कसरी लिन सक्नुहुन्छ उहाँहरूले?
एकल महिलाको भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र चाहिन्छ होइन। राष्ट्रिय परिचय पत्र नलिसकेको भएदेखि नम्बर दिन्छ नि, जुन रजिस्टर भएपछि त्यो नम्बर भए पनि चाहिन्छ के। अनि त्यो भइसकेपछि अब कति ठाउँमा त मैले नै गइरहेको छु, अब नबनाउनेलाई बनाउनुहोस् भनेर त्यसलाई एवेर पनि गराइरहेको छु होइन। अनि धेरै ठाउँमा अब उहाँहरू जतिको एउटा सशक्त रूपमा जो एकल महिलालाई काम गरिरहनु भएको छ उहाँहरूले पनि गराइरहनु भएको छ। अहिले त नागरिकता मात्रै भएर भएन कि राष्ट्रिय परिचय पत्र पनि चाहिने व्यवस्था छ, दुईवटा परिचय पत्र स्थानीयमा जानुहुन्छ।
नागरिकता, राष्ट्रिय परिचय पत्र लिएर उहाँहरू स्थानीय तहमा गएर बनाउन सक्नुहुन्छ।
अर्को एउटा कुरा चाहिँ म यो सबैजनालाई धेरैलाई थाहा रहन्छ कि त्यो के भने वर्षै पछि नवीकरण गर्नुपर्छ कि होइन। त्यो चाहिँ त्यो नवीकरण गर्ने पनि कति हाम्रो दिदीबहिनीहरूलाई थाहा रहन्छ, अनि उहाँहरूले त पठाइरहन्छ नि भन्ने, अनि पठाइरहने भन्दाखेरि नगएको पनि अब कोही त बिहा गर्यो यो अर्को घर पनि हुन्छ नि त, गाउँको घरमा गएर अनि फेरि यता आउने, त्यस्तो अलिकति त्यो अलिकति प्रब्लम चाहिँ भइरहेको छ कि नवीकरणको पनि एउटा ओडाहरूले त्यो चाहिँ एउटा सूचीकृत हुने जस्तो एउटा इन्फर्मेसन जस्तो एउटा चाहिँ टाँस्नुपर्छ, ए नवीकरण गर्नुपर्छ है हरेक साउनभित्र, हजुर त्यो चाहिँ गर्नुपर्छ।
जानकारी गराउनु पर्यो। र अब अन्तिममा चाहिँ तपाईँ चाहिँ एउटा कानुनको विज्ञ हुनुहुन्छ होइन, काम पनि गरिराख्नु भएको छ र आफैले पनि यो समस्या भोग्नु भएको छ, पीडा भोग्नु भएको छ होइन। अहिले विद्यमान अवस्थामा जति पनि कानुन छ यो पर्याप्त छ कि छैन, अथवा के गर्नु पर्ला राज्यले चाहिँ अझै यसलाई कार्यान्वयनमा लैजान?
होइन, कानुन एकदमै राम्रो छ, नराम्रो होइन होइन। प्रोग्रामहरू पनि आइरहेको छ, त्यो पनि राम्रो आइरहेको छ, त्यसलाई पनि म चाहिँ नराम्रो भन्दिनँ होइन। अब एउटा राज्यले अलिकति सोच्न पर्ने कुरा चाहिँ दुईटामा छ, तिनवटामा छ, शिक्षा, स्वास्थ्य, यातायात सुविधाहरू के त्यस्ता खालका सुविधाहरूमा चाहिँ अब एकल महिलालाई या एकल महिलाको छोराछोरीलाई होइन, त्यसलाई चाहिँ एउटा शिक्षामा अलि सहजता। अब अलिकति राज्यले एउटा प्रोग्राम पनि के ल्याउन पर्यो भनेदेखि अब लिटरेट त धेरै हुनुहुन्न नि त, धेरै हुनुहुन्छ पनि धेरै आधीभन्दा धेरै लिटरेट हुनुहुन्न होइन, त्यस्तोलाई चाहिँ एउटा प्रौढ शिक्षाहरू, शिक्षाको एउटा जानकारी दिने कार्यक्रम, त्यस्ता खालका प्रोग्रामहरू ल्याउन पर्यो। र अर्को कुरा चाहिँ स्वास्थ्यको धेरै जटिल छ, धेरै ठुल्ठुलो रोग छ, क्यान्सरै छ होइन, धेरैजना एकल महिलाहरूलाई, जस्तो म पनि क्यान्सर पीडित, म क्यान्सरबाट निको भएर बाहिर निस्केको मान्छे हो होइन, अरू धेरै महिलाहरूलाई चाहिँ क्यान्सर, त्यो क्यान्सरको औषधि गर्नको लागि त धेरै पैसा लाग्छ नि त। हामीले हरिसिद्धि क्यान्सर, हजुर, क्यान्सरको त्यो हरिसिद्धि चाहिँ के भन्छ हस्पिटलसँग, क्यान्सर हस्पिटलसँग चाहिँ समन्वय गरेर 30% चाहिँ केही छुट पाउने व्यवस्था चाहिँ त्यहाँ गरेको छौँ एकल महिलाहरूलाई, नेपालभरिकै विधवा महिलाहरू, विधवालाई चाहिँ होइन, त्यसरी चाहिँ गरेको छ।
दीर्घ रोगहरूको लागि एकल महिलालाई नेपालभरिकै। ए,
त्यस्तै गरेर के एउटा हुन्छ नि, केही एउटा पहल गरिसकेपछि यो स्वास्थ्य उसहरूमा पनि अहिले अब मुटुको छ नि त दीर्घ रोगहरूको लागि चाहिँ पैसा दिनेमा चाहिँ एकल महिलाहरूलाई चाहिँ अलिकति विशेष रूपमा त्यो दिने व्यवस्था पनि गर्नुपर्छ।
अब यहाँले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब राज्यले दिएको सुविधा त छ होइन, भत्ता लिने सुविधा। भत्ता लिन जाँदाखेरि त नागरिकता नभई भएन। हो, त्यही नागरिकता कसरी जोडिनुहुन्छ, कसरी हुन्छ भनेर हजुरले जुन भन्नुभयो उहाँ दिजूले, उहाँ अनुसारको हामीलाई पहिला सुरुमा चाहिँ अब बाख्राको साथी बाख्रा, भेडाको साथी भेडा भने जस्तो एकल महिलाहरूले चाहिँ हामी एकल महिलाहरूसँग नै समन्वय गर्न आउनुहुन्छ क्या। मैले त यस्तो राज्यले दिएको सुविधा पनि मैले पाउन सकिनँ, के गर्ने होला भनेर हामी बिच भन्न आउनुहुन्छ। अब हामी पनि सबै कुरामा परिपक्व र विज्ञ त छैनौँ, अनि अब हामीले पनि कसैको सहारा र कानुन त थाहा पाउनु त पर्यो नि। हो, त्यसको लागि एउटा हामी एउटै नगरपालिकामा बस्ने नाताले चाहिँ नि हामी दिजूसँग चाहिँ समन्वय गर्छौँ, सहज भएको छ।
हजुरहरूलाई सहज भयो, त्यसै गरी अन्य ठाउँमा पनि त्यो सहजता हुनु पर्यो।
त्यो लगायत हामी वडा नगरपालिकामा पनि के कस्तो छ भनेर समन्वय गर्न जान्छौँ। अनि उहाँहरूले चाहिँ अब त्यो नागरिकता बनाउँदाखेरि जुन किसिमको समस्या भएको छ नि कतिजनालाई, त्यो गर्दाखेरि चाहिँ नि त्यो सरजमिनहरू गरेर 5देखि 7 जनाको सरजमिन गरेर हो यो मान्छे यहीँको हो, उसले लिएको छैन भनेर त्यस्तो किसिमको सरजमिन गरेर त्यो सरजमिन सबै लिएर चाहिँ जिल्ला प्रशासन गएर अनि नागरिकता दिलाउन चाहिँ हामी सफल भएका छौँ। एउटा यो नागरिकताको कुरा भयो। अर्को यो भत्ताको कुरा गर्नुभयो नि जुन दिजूले, यो भत्ताको कुरा गर्दाखेरि पनि कतिपयलाई चाहिँ नवीकरण गर्नुपर्छ भन्ने थाहा रहन्छ। उहाँले भन्नुभन्दा पनि मलाई पनि पहिला थाहा थियो। अनि त्यस्तै गरेर अहिले चाहिँ हाम्रो एउटा वडा नम्बर 1 देखि 10 सम्म एउटा हामीले एकल महिला समूहको सञ्जाल जस्तो मेसेन्जरमा चाहिँ एउटा ग्रुप बनाएका छौँ होइन। अनि केही आयो नगरपालिका वडामा केही आयो भने चाहिँ नि ल है यस्तो आएको छ भनेर हामी त्यो सूचना चाहिँ त्यहाँ राखिहाल्छौँ। त्यो सूचना राखेपछि चाहिँ नि अनि एउटा एउटा सदस्य चाहिँ नि त्यहाँ हुनुहुन्छ नि त वडामा संयोजन गर्ने, उहाँले चाहिँ आफ्नो साथीहरूलाई ल जाऊ अरे है यति समयसम्ममा जाऊ भनेर सूचित गरे।
सूचित गर्ने काम गरिराख्नु भएको छ।
त्यो चाहिँ एकदमै गरिरहेको छौँ।
भनेको एउटा तपाईँहरूले चाहिँ सहजीकरण गरिदिनु पर्यो भत्ताको कुरामा चाहिँ, जुन राष्ट्रिय परिचय पत्र र नागरिकताका कुराहरू छन्, र अर्को सूचना दिनु पर्यो, राज्यले चाहिँ सूचित गराउनु पर्यो हैन भएका सहुलियतबारे चाहिँ।
हो हो
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय, जानकारी र अनुभवको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकल महिलाको हित र संरक्षणका लागि राज्यले गरेका कानुनी व्यवस्था र प्रदान गर्ने सेवा सुविधाबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।